हेलो एभ्रिवान, सबैजनालाई welcome back to my channel है। फेरि पनि स्वागत छ। धेरै दिनपछि फेरि ब्लग बनाइरहेको छु। अनि म चाहिँ आज कता छु भन्ने होला, अहिले चाहिँ म जङ्गलतिर छु। दाउरा काट्न आएको आज बिहानै कति अहिले 8 बज्यो होला। अब दसैँ पनि नजिक आउनु लाग्यो। अब यस्तो छ ठाउँ पुरै डढेलो गएछ, आगो लागेछ। अनि यस्तो भिरालो छ नि पुरै। म चाहिँ दाउरा अलिअलि धेरै छैन रहेछ, यता दाउरा लिन आएको। अब दाउरा पनि खासै छैन रहेछ, अलिअलि गर्दै काट्दैछु। यता अलिकति छ, डोको चाहिँ माथि चौरमा छ। अब यस्तो भिरल छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ है, पुरै भिरल है। आम्मामा, बेलुका पानी परेर पुरै घर चाहिँ माथि छ। म चाहिँ च्याउ पनि भेटिन्छ कि भनेर आएको, दाउरा पनि यहाँ तल च्याउ भेटिन्थ्यो, हेर्न जानुपर्छ जस्तो छ। च्याउ बेहुली च्याउ छ भनेर पहिला त उम्रिन्थ्यो। कस्तो अप्ठ्यारो अप्ठ्यारो छ बाटो, भिरालो। यता पहिला गोरु चराउँथ्यो। च्याउ भए त हुन्थ्यो, खुसी हुन्थे। च्याउ छ कि छैन, पहिला चाहिँ उम्रिन्थ्यो है, यता छ कि छैन। यस्तो दाउरा पाएँ सानो, च्याउ हेर्न जानु पर्यो। के को दाउरा हो रहेछ दाउरा त पुरै। ओहो च्याउ उम्रियोस्, च्याउ च्याउ छैन रहेछ, आएको मात्र भयो। यता उम्रिन्थ्यो पहिला चाहिँ, अहिले छैन रहेछ, नै छैन। थैट। ओहो च्याउ छ कि क्या हो, के खाइसक्यो? च्याउ उम्रिन्थ्यो पहिला, मान्छेले पहिल्यै लगिसक्यो है। च्याउ छैन, च्याउ छैन, च्याउ छैन। ओ बेकारमा आएको मात्र भयो हजुर, बेकारमा आएको मात्र भयो। च्याउ पनि छैन, केही छैन, उम्रै छैन। लगेको हो कि लगिसक्यो हो कि? अब दाउरा काट्छु है। दाउरा अब यहाँ भारी पुग्छ जस्तो छ, खै डोको चाहिँ माथि छ, कसरी लाने हो यसलाई? पुरै यहाँ रहेछ दाउरा है, काट्नु पऱ्यो अब। सुकेछ कि छैन फेरि, अमलाको हो क्या? अमलाको त होइन, सुकेको जस्तो लाग्यो दाउरा। अब के गर्नु, यस्तै छ। बादल आयो, बादल, कुहिरो। दाउरा यो कसरी लानु र, डोको माथि छ। अब काट्छु।
माथि छ। हो मौसम के हो, आमा लेकतिर जस्तै भयो, लेकतिर। अब चाहिँ मैले यति मात्र लाने, यो नलाने, यो लग्यो भने बोक्न सक्दिनँ म। यहाँ यस्ता माथि पनि छ, त्यही भएर यति मात्र बोकेर अब चाहिँ म जान्छु। यति मात्र बोक्छु। यहाँ पनि छ दाउरा त, के गर्नु गर्नु, ए कुहिएछ, नलगाउँ बेकार। अहिले डोको नजिक भएको भए सबै लान्थेँ मैले, यताको डोको नजिक छैन। उकालो यस्तो उकालोमा कसरी जानु, बिजोग भयो कस्तो। आमा भिरल छ, लड्यो भने खोलामा तल सिधै हो डुङ्गे। हट, झन् पानी परेर चिप्लो भइरहेछ। कसरी जानु माथि, कताबाट जानु भयो। ल है, ल ल, म चाहिँ अहिले पहिला यतातिर म कति आउँदै। ओहो यस्तो ठाउँ हुन्छ है, बिजोग छ यस्तो ठाउँतिर। गाउँघरमा बसेपछि दाउरा खोज्नै पर्यो। अब आइपुग्यो बल्ल, यहाँ पनि छ, कसरी लाने होला। आमा तल पुगेर आएको, खै देख्दै नदेख्ने पो रहेछ। यस्तै छ गाउँघरको लाइफ, खै यस्तै ठिक है। काठमाडौँको हो हल्ला गाडी गाडी भन्दा त ठिकै छ, उकालो ओह्रालो हेल्दी हुन्छ है। हुन्छ, म पनि अब दाउरा लानु पर्यो माथि। हिँडेँ म, अब हिँडेँ उकालो। हैट, कहिले पुग्ने हो, चौरमै छ दाउरा, डोको। हो बाटै नदेख्ने। ओ दाउरा झर्न लाग्यो। पसिनै पसिना आइसक्यो, बिजोग छ। ओइ झन्नै ढुङ्गा पल्टेन। ओके, फाइनली चौरमा आइपुग्नु निस्किन लागेँ है। म चाहिँ यस्तो पाराले बिसाइ बिसाइ ल्याइरहेको छु। डोको छ कि छैन, मान्छेले लगेन, चौरमै राखेको थिएँ। थाक्ने। यता आइपुग्यौँ। पहिला बच्चामा फुटबल यहीँ यतै खेल्थ्यौँ। आइपुगेँ फाइनली, फाइनली आइपुग्यो डोको नजिक। डोको चाहिँ रहेछ, लगेको चाहिँ छैन रहेछ। मेरो काँध गयो, काँध गयो। डोको खाली छ। आया, कहाँ त गयो, गयो मेरो काँध। पहिले यत्रो यहाँ खेलिन्थ्यो, गोरु ल्याउने, गोरु जुधाउने ठाउँ यही हो, खेल्ने ठाउँ यही हो। यहाँ माथि पनि खेलिन्थ्यो अलि चौरमा। यस्तो छ, डोको खाली छ। एकछिन अब रेस्ट गर्नु पर्यो, त्यसपछि फेरि काट्न जानुपर्छ। अब भोक पनि लाग्छ होला एकछिनमा, खाजा त खाएर आएको, टाइम धेरै भइसक्यो। अब यो दाउरा लगाऊँ डोकोमा, अनि त्यसपछि ओके यति पो भएछ जम्मा। हट, चप्पल चिप्लो त्यस्तै गाह्रो छ, गाह्रो छ गाउँले जीवन। औ दामी भयो। अहिले चाहिँ मैले दाउरा पनि लगाइसकेँ डोकोमा। अब अझै पुगेन, यता बल्ल अलिक खुल्यो है, यसो खुल्दैछ, अझै छ। अब एकछिन त मास्तिर जानु पर्यो, एकछिन जानु पर्यो। अब के गर्नु, भारी त पुर्याउनै पर्यो। अनि खासमा म चाहिँ आज दाउरा झार्न आएको, रुखमा चढ्नै सकेन। अघि रुखमा चढेको यस्तो भयो बिजोग, कालो न कालो लागेर, रुखको कालो लागेर। अनि हिजो पानी परेको बिजोग भयो। रुखमा चढ्नै नसक्ने, यो हाँगाहरू झारौँ भनेको त बिजोग भयो, चढ्नै नसक्ने, बुढो भएछु, रुखमा चढ्न नसक्ने। अब ठिक छ, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यता के आउनु, पहिले यहीँ खेल्थ्यो फुटबल, यहाँ गोल पोस्ट हुन्थ्यो यत्रो पनि। पहिला त कत्रो लाग्थ्यो, अहिले त छैन। चौसौ छन त छ, यत्रो कोही नखेल्ने रहेछ अहिले गाउँमा, बच्चा बच्ची कोही छैन। फर्केँ म त दाउरा पनि अब जान्छु मासतिर, अनि सक्यो भने रुखमा चढ्छु, नभए चढ्दिनँ। रुखमै चढ्न नसक्ने भएछु। पहिला त अलिअलि भयो नि चढिन्थ्यो दाउरा। अनि यस्तै छ। अहिले चाहिँ अलि खुल्यो, राम्रो देखिरहेछ हरियाली हरियाली वनमा। माथि डाँडामा छ, अब अलिकति रुख पनि देख्दो रहेछ, सिमलको रुख त्यहीँ हो। अनि यहाँ तल आएको छु, एक्लै छु। अब अलिकति माथि जानु पऱ्यो,